विचारमा नेपाल बाहिर फरेनमा अब तपाईँले सोच्दै भन्दै गर्दाखेरि अघि यो कुरा आयो होइन, एसिसिए र सिए बिचमा अलिकति बढी प्रायोरिटी चाहिँ कसलाई दिन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर। हजुर। हजुर हजुर। हजुर।
कि दुइटालाई उस्तै हो कि?
होइन, म चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ त्यस्तो सिए वा चाहिँ एसिसिए कसलाई बढी प्रायोरिटी दिन्छ भन्ने कुरा होइन।
हजुर।
हामीले नेपालको सिएको करिकुलमलाई अलिकति चाहिँ थोरै दुःख हुनेवाला बनाएको छौँ। स्पेसली किन भन्दाखेरि हामीले पास्टमा हेर्ने हो भने कोर्स टाइमली, त्यो कोर्सको जे कन्टेन्ट छ स्टडी मेटेरियल, त्यसलाई टाइमली रिभाइज गरेनौँ र जे हामीलाई चाहिँ इन्स्टिच्युटले स्टडी टेक्स्ट दिइरहेको छ त्यसमा कम्प्लिटली हामीले त्यसमा मात्रै फोकस भएर पढ्न पाएनौँ है।
हजुर।
नेपालको एउटा सिए स्टुडेन्ट भइरहँदाखेरि उसले इन्डियाको पनि केही कन्टेन्टहरू चाहिँ पढेको छ होइन, केही एसिसिएबाट पनि अलिअलि ल्याएको छ, पाकिस्तानतिर पनि पढेको छ। अहिले साथीहरू सुन्दाखेरि त घाना, जाम्बियातिरबाट पनि क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्ने, पास्ट इक्जामको पेपरहरू प्र्याक्टिस गर्ने त्यो काम गरिरहनु भएको छ। त्यो हुँदाखेरि अलिकति मेहनत चाहिँ तपाईँको नेपालको सिएले गरेकै हुन्छ।
हजुर।
टाइम भनौँ न हामीले, जस्तै एउटा पेपर पास गर्न या चाहिँ एउटा लेभल पास गर्नको लागि कसैले चाहिँ 800 घन्टा मेहनत गर्ला, कसैले 900 घन्टा गर्ला, कसैले 1200 1500 घन्टा गर्ला नि त होइन।
हजुर। हजुर।
त्यो हुँदाखेरि मेहनत चाहिँ नेपालको सिए पास हुने मान्छेले अलिक बढी नै गरेको हुन्छ एज अ ड्युरेसन वाइज। त्यो हुँदाखेरि उसले आफ्नो इफोर्ट लगाएको छ नि त, समय दिएको छ, त्यसमा उसले चाहिँ ध्यान केन्द्रित गरेको छ, केही न केही कन्टेन्ट लिएको छ।
हजुर।
त्यसले हुँदाखेरि उसले त्यसको आउटपुट काहीँ न काहीँ त निकाल्छ हेर्नु, अलिकति बढी त निकाल्छ।
अलिकति बढी प्रायोरिटी त भइहाल्छ।
चान्स सुरुमा पाइँदैन कि भन्ने कुरा चाहिँ हो। त्यो कुराको लागि चाहिँ उसले इम्प्लोयरलाई कसरी इम्प्रेस गर्न सक्छ या चाहिँ होइन म त्यति क्यापेबल मान्छे हुँ, मलाई चाहिँ हजुरले चाहिँ प्रायोरिटी दिनुपर्छ या चाहिँ म तपाईँलाई काम डेलिभर गर्न सक्छु भनेर जुन विश्वास चाहिँ सुरुमा जित्नलाई केही समस्या होला, तर रिजल्ट चाहिँ दिन सक्छ।
हजुर। हजुर।
म यति कुरामा चाहिँ एकदम कन्फिडेन्ट छु होइन।
हजुर।
मैले तपाईँको इन्डस्ट्री पनि हेरौँ न होइन, इन्डस्ट्रीमा पनि नेपालको इन्डस्ट्री होस् या चाहिँ वर्ल्डमा एकदम चलेको इन्डस्ट्रीहरूमा एउटा सिए कहाँ छिरेपछि अल्टिमेटली कुन पोजिसनसम्म चाहिँ सहजै काम गर्न सक्ला त भन्यो भने मलाई इन्डिभिजुअल्ली 8-10 वर्षको अनुभव या चाहिँ 10-15 वर्षको अनुभवले त्यो माइन्ड त्यति डेभलप चाहिँ हुनसक्छ, उसले जुनसुकै इन्डस्ट्री काम गर्न सक्छ क्या होइन।
हजुर।
त्यो हुँदाखेरि मलाई चाहिँ लाग्दैन कि एसिसिए र सिएमा चाहिँ एसिसिएले अलिक बढी प्रायोरिटी पाउला, सिएले अलिक कम पाउला भन्ने लाग्दैन। उस्तै रिजल्ट दिन सक्छ दुइटैले। अझ मलाई त तपाईँको सिएमा अझ बढी मिहिनेत गर्ने क्षमता हुन्छ कि जस्तो पनि लाग्छ कि, अलि बढी दुःख पनि थाहा छ, दुःख पाइ पाइ पनि उठ्या छ, फेल हुँदै रुँदै रुँदै पनि पढाएको छ भनेपछि चाहिँ त्यो कुराले उसले अझ बढी मिहिनेत गर्ने चाहिँ क्षमता विकास गरेको हुन्छ जस्तो लाग्छ मलाई।